अब अस्ति यस्तोमा आयौँ त हामी।
अँ, त्यही त दिउँसो देखेँ।
अब मेरो पालो त सुनायो। अनि भयो। यहाँ हेर्नु न अघि केले।
छोड न।
सारङ्गी।
अब फेरि टुक। वाउ, देख्नु होला, हेर्नु होला।
अँ यार, आयो।
नानी, तपाईँ त आउँदा आउँदै तङ्ग्रा बढी भयो कि के हो? हेलो साथीहरू, welcome back to my channel फेरि पनि। र आजको नयाँ दिन नयाँ भ्लग स्टार्ट भइसकेको छ। हामी चाहिँ पाहुना बिदाई भइसकेर पनि यहाँनिर आइसकेको छौँ होइन।
15को त्यहाँ आउँछ।
यहाँ हेर्दै हुनुहुन्छ है, यो डाँडा चाहिँ एकदमै ठुलो छ। हामी यही फेदबाट आएको। अनि यहाँनिर पाहुनाहरू।
बाजे अनि डोजु त्यही राखेको थियो। त्यो पटेरो जस्तो छ नि पार्टी त्यहाँ अलिक तल।
अँ ए सुन्तला किनेर यहाँनिर लुकाउँदै हुनुहुन्छ।
हेर्नु त यहाँ त्यो झन् कति ठुलो। यी यत्रो यत्रो छ। ए
त्यो दिदीले राख्यो।
कुन खाने हौ दिदी?
खोइ जुन भयो नि हुन्छ, अलिक पाकेको भयो भने भइहाल्यो नि।
पाकेको छैन।
त्यो अझै खा, अर्को पनि छ है यहाँ। नि हाल्दा नि हुन्छ, उहाँ कागती मात्रै रहेछ।
त्यो त म कोक बोक्छु। ल अब हिँडेको, ल हिँड हिँड हिँड।
यहाँ त एउटा जानु त गुल्यो न गुल्यो दामी।
मनिषा र पूजा चाहिँ ऊ त्यहाँ सुतिरहेछन्।
यहाँ लोकमा दिदी ओ ओ परेन।
आयो। अँ हुन्छ, सबै लोकमा दिदी कहाँ हुन्छ? तिमीहरूलाई त एउटा एउटा त हो नि।
अनि उता सुँगुर चाहिँ कुन हो?
उफ, तल अम्बक टिप्दै हुनुहुन्छ झोला यहाँ छोडी छोडी। यहाँनिरतिर चाहिँ अलिक औल भएर अम्बकहरू सबै पाउँछ नि त। अनि भाइ बहिनीहरू चाहिँ यहाँनिर पर्खेछन् हामीलाई। बाटो चाहिँ दसवटा है, हामी चाहिँ माथिल्लो बाटो आयौँ कि, अनि त्यस्तै भयो। अनि दुईजना उता कुद्दैछन् है। गाई चाहिँ यहाँनिर तल चाहिँ अब बाटो डेन्जर आउँछ होइन। अनि यहाँ चाहिँ दह्रो पहिरो गइरहेको थियो क्या। अस्ति चाहिँ फेरि अँध्यारो भइसकेको थियो नि त, अनि त्यति हामीले देखायौँ न।
यसमा चाहिँ अब हामीलाई पनि डर लाग्छ राति त देखेको थियौँ होइन बहिनी।
हेर्नु होला बाटो कस्तो छ भनेर। यहाँनिरको चौतारा छ,
यहाँ चौतारा
सानो बस्दै जानुपर्ने। यहाँबाट चिप्ल्यो भने चाहिँ तल खोला पुगिन्छ नि फेरि।
त्यही त अस्ति
हिँड हिँड, ड्याङ्की ड्याङ हिँड त लु।
अब अस्ति यस्तोमा आयौँ त हामी।
अँ त्यही त दिउँसो देखेँ। तिमीलाई थाहा नभएको काली पो लाग्छ त नि।
नाइ म त लु यो दाना उति चिप्लियो भने त तल पुगिन्छ है।
यिनीहरूलाई चाहिँ यहाँ
कति डर लाग्दो लोकमाया दिदी यहाँ त। ओइ अस्ति त हामी पनि टङ्सी टङ हिँड्यौँ त,
तिमीलाई थाहा नभएर नि भयो।
गलेर यस्तो अनि हँध्यारो भइरहेको थियो। एउटा त कतिखेर पुगिन्छ जस्तो पनि भएको
यस्तो छ है बाटो चाहिँ। अब खोला आइपुग्न आँट्यो। ओफ, धुलो उड्यो हो। है, चिप्लिँदै हिँड्छ है।
के हो?
के हो, नचिप्ली हिँड हौ। अब चाहिँ साथीहरू खोलाको खतरा सिन, दर्दनाक खतरनाक सिन देख्न सक्नुहुन्छ।
फेरि नजारा त दिएको मरिन्छ होला हौ। यहाँबाट झऱ्यो भने पुल झर्छ।
हेर्नु होला कस्तो बिजोको छ।
ओइ अस्ति बोल्नु हुँदैन, फोटो खिच्नु आउँछ है दिदी। अनि ताप्लेजुङको मान्छे पाहुना लिएर आउँदाखेरि यहाँनिर देखेर ए अँ तेह्रथुमको मान्छे ताप्लेजुङ पाहुना आउँदा खरीको क्रममा
किन फोटो खिच्नु? अब यहाँनिर आइपुग्यो साथीहरू। अस्तिको पानीले चाहिँ यहाँ यस्तो क्षति पुर्याएको रहेछ।
पुल झरेर मान्छे मरेछ।
यो खोला हेर्नु होला, यस्तो राम्रो झुलुङ्गे पुल पनि बिगरेर यस्तो भइरहेछ है।
ढुङ्गा हेर त ढुङ्गा।
Oh my,
मैले त ठिकै छ यो अघिको छ यो तर हिँड्छ अनि।
यहाँबाट नि बाटो छ, हेर्नु त यस्तो छ बाटो खोलाकै छेउमा। यहाँबाट
मुइया खोला के खोला रे यो? यो त खै
लु जाउँ।
भिडियो बनाउने।
अन्त बनाइरहेछ त नि। अनि यस्तो दर्दनाकमा त के चाहिँ बनाउँछ र राम्रो त। हेर्नु गाइज, ढुङ्गाहरू छिरेर लडेर कस्तो भइरहेछ यहाँनिर। धन्नाले पुल झरेको छैन नि फेरि। मेरो हातै कामिरहेछ डरले साँच्ची भन्दा त।
हेर्नु त कति लामो गएछ। ऊ माथि मान्छेहरू नि रहेछ, आगो फुक्दै माछा मार्दै। हो, मलाई त डर लाग्यो। उही हल्लिन्छ त, हावा आउँछ त। बिचमा त हावा पो आउँदो रहेछ सरर।
कति डरलाग्दो हौ।
अबै बाटो नै यता फर्काइदिइरहेको छ नि।
के भनेको
अम्बो रुखहरू ढलेर हेर्नु त। अबै
कस्तो डेन्जर पहिरो गएको हौ।
बाटो यस्तो छ है। यहाँ हेर न,
माथि पनि हेर्नु त दिदी,
खाली नै।
पनि गएको रहेछ। खोला पो होला।
लु हिँड हिँड।
यहाँ सेतै माथि देखिन्थ्यो।
यहाँदेखि माथिदेखि हेरौँ है त कस्तो देखिरहेछ।
हेर्नु त नि, हेट बाँचेको सब थोरै र यो पुल त।
यहाँ हेर्नु यस्तरी बाङ्गिरहेछ।
अब एकचोटि पहिरो भयो भने त गयो। अरू कुरा के लोकमाया दिदी, ऊ तल रोड छ, रोडमा पुल छ कि छैन?
हँ के छ? ओ हिँड हिँड, अहिले फेरि पुल छैन कहाँ, रोडमा पुल हुन्छ हौ।
यहाँ चाहिँ बाजेले चिनाउँदै हुनुहुन्छ साङको झार।
ऊ छ नि पानी टङ्की रातो खालको
हामी चाहिँ ऊ माथि पुग्नुपर्ने साथीहरू।
माथि टपमा छ यस्तो रातो।
कति राम्रो हो दिदी।
यहाँ चाहिँ हल्लु यस्तो खालके अनि खोज्दै हुनुहुन्छ, तल बाजे बिउ लानुहुने रे।
अर्को त त्यो हाँगा अब।
यहाँनिर चाहिँ यो उसले पछ्याएर बहिनी हिँड त, तिमी हिँड्दा चाहिँ आउँछ हौ।
एकछिन बस्नु त देऊ न। ए बस्यो बस्यो, हेर है।
ए बस्नुहोस् है, एकछिन बस्नुहोस् ल।
अमै भन्छ नि।
अँ
तुर्कु तुर्कु तुर्कु, लु हिँडेर जाउँ ल।
ल
आऊ
आफै चाहिँ आउँछ कि एकछिन सबै आउनु न यता आऊ त बहिनी, के गर्छ यो, यतै जाउँ है,
ल, यहीँ जाउँ।
यता गाह्रो नै जाउँ न।
यहीँ बस्नु त।
हेर्नु थाल्यो अब के चाहिँ गर्दो रहेछ है साथीहरू, हेर्नु होला। अघि त बहिनीलाई कम्ती मात्रै पछ्याउँदै थिइनँ। ऊ आयो, कति मजाले। बहिनीकोमा आउँछ कि दिदीकोमा आउँछ है?
ल कसको आउँछ हेर्नु नि।
लुका
फेरि
टुक्रुक्क आएर त बसिराख्यो।
तुर्कु अमै
कति बेला छुनु दिएको नि?
किन बसेको हो नि त?
उयो कत्रो ठुलो हुन्छ होला यो त, कति केजीको हुन्छ हौ?
टुर्कु
सुत्छ होला। फेरि आयो, आउँदैछ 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 आउँदैछ। ल लोकमाया दिदीलाई मन परायो आउँछ। लुखा
उफ्रिँदै कुद्ने हो नि त, अनि सिधा कुद्दा त कहाँ मजा आउँछ त। हो त्यसरी उफ्र।
तेरो त थुङथुङको मान्छे आएर उसले के भन्छ यो ठाउँ के हो?
ताम्राङ हौ।
ताम्राङको आफ्नै गाउँघरमा ओइ यस्तो पो हुन्थ्यो नि त, हामी त यस्तो ठाउँमा कुद्दै हुन्थ्यो नि।
ऊ यहाँ हेर त, बसी बसी अम्बक टिप्नुको मजा।
ओइ त्यो के खालको अम्बक हेर त।
अम्बक खानु उफ्रिँदै उफ्रिँदै कुद्दै कुद्दै। के भेट्यौ?
अम्बक होला।
रातो अम्बक हो?
ए लाउनु खानु एउटा।
नखाने मैले।
यो के खालको अम्बक हो? रातो अम्बक।
ए ल ल, त्यसो भए नखाई पनि बस, खानु पनि हुँदैन। हावाहरू यत्रो कुद्दै आएको चाहिँ के काम गर्ने?
यहाँ दिदी चाहिँ अम्बक टिप्दै हुनुहुन्छ है। पहिले पनि यहीँसम्म चाहिँ लोकमाया दिदी अम्बक।
मलाई थाहा छैन हौ।
अम्म एकछिनमा टिपौँ होला है भनेर झार्दाखेरि टाउकोमा च्वाप लागेर मेरो कम्मर नै भाँचिएको थियो एकचोटि, कान्छा अङ्कलले माथिबाट झार्दा लागेर।
यो चाहिँ एउटा ढेँडो जस्तै मान्छे हो, देख्न सक्नुहुन्छ। माथि कालै लगाएर बसिरहेको छ।
माथि मौलीदेखि आउनुभएको हो पाहुनाहरू, मामाहरू कि
मामा दाजुहरू।
तिमी त अहिले कतिमा पो पढ्छौ बहिनी?
8मा।
सागु नै जान्छ होला नि? कल्पना। हामी चाहिँ टिपिसकेर उकालो चढ्दैछौँ अहिलेको समयमा। खै कति भयो लोकमा दिदी? उफ, अम्मो।
के भन्नु र अब, यो खेत त पहिल्यैदेखि बाटो जस्तै रहेछ। यहाँनिर धान रोप्दाखेरि गङ्गटा समातिदिनुहुन्थ्यो जेठा मामाले।
यता समातिदिनुहुन्थ्यो पहिले? ए, गङ्गटा है? ए अम्मो। ओ, यता त बाजो पनि जोतिसक्नु भएछ नि। बाजो क्या, बाजो रहेछ। यता दुवैपट्टि जेठा मामा, ए काइला मामाहरूले नै गर्नुहुन्छ।
अम्बाको बोटहरू पनि कत्रो कत्रो।
वेट।
के माइजूले गर्नुहुन्छ होला यो थोरै त।
ए।
के होला के भन्नु।
यहाँ हामी चाहिँ अहिलेको समयमा तामराङमा छौँ साथीहरू। ओइ, सुन्तलाको बोट होला नि यो दिदी? कति राम्रो।
पहिला कथा भन्दा यहीँतिरको मात्रै याद आउँछ क्या।
कथा भन्दा?
त्यो हंसराज र वंशराजको कथा।
ए।
ती बाजेहरूको।
बाजेहरू।
बाजेहरू।
यता माथि आफ्नै पुर्ख्यौली नि।
अस्ति निस्किँदै आयौँ नि।
हो। काम चाहिँ फुटानी छैन। त्यो मनै पर्दैन।
मन पर्दैन?
काम चाहिँ फुटानी छैन।
म त फर्स्ट टाइम आएर मैले त देखेको पनि थिएन।
पारी भन्दा?
एक्लै घर छ नि एउटा।
ए, त्यो तल आलेदेखि देखि नि?
त्यहाँदेखि बाख्रा ल्याउनु भएछ अनि यता आएको।
काठ काट्दाखेरि? ए।
पकाएको नपाक्ने नि।
ल।
14 वर्षको अरे?
14 वर्ष पुगेको भन्थ्यो।
अम्मामामा, त्यो त अनि कस्तो थियो होला हौ?
अब हाम्रो
कत्रो कत्रो
ज्वाइँ चाहिँ भिख गर्नु खानु।
लु, म त खाना चिसो हुन्छ।
राम्रो छ त्यो काटेर भोलि गाडीमा लगेर खाँदा नि हुन्छ। लाक्रा बोकेर जानु अनि भरे काटेर झोलामा हाल्नु हुन्छ त।
यहाँ फोटो खिच्ने कार्यक्रम चल्दैछ साथीहरू। यता चाहिँ भाइ हुनुहुँदो रहेछ माइजूको।
खै चस्मा चाहिँ ल्याउँ त।
क्यामराम्यान चाहिँ त हाम्रो माइली बहिनी।
दादा लाउनुहुन्थ्यो।
लु खिचिदेऊ।
अन्धेरो पो चल।
राम्रो दिएछ। ए ल है, यता हेर।
अनुहार त कालो,
ल।
अब मेरो पालो चस्मा लाउने। अनि भयो। यसो पो गर्ने त, यो चस्मा त कहाँ त्यसमा लगाउने हो त?
खै। ल, टाउकोमा?
मेरो नाकमा अडिँदैन।
टाउकोमा ल।
झर्छ नि त्यो।
त्यो अनि यसरी त हान्नु त, सेल्फी भनेको त। चस्मा त नि दिएको।
हाँसेर बोल्नु।
त्यो टाउकोमा त के?
चस्मा कान आँखामा लगाउँदैन।
लगाउँदा कस्तो राम्रो देख्छ।
तर नाकै छैन त भनेको।
अडिँदैन।
साथीहरू, अहिले चाहिँ हामी बेलुका साँगु बजार आइपुग्यौँ। यस्तै हो, पाहुनाहरू डुल्दै खाँदै।
ढिलो भइहाल्यो। बहिनीलाई चाहिँ साँगु बजार हेर्ने यत्रो धोको अँध्यारोमा ल्याइ पुर्यायौँ, रुँदैछिन्, त्यही भएर जति सक्दो टर्चले देखाइदिएँ मनिषा।
यता हेर है बहिनी, यहाँ स्कुल छ। यताभरि।
हामी चाहिँ बल्ल बल्ल है अँध्यारो। म त तर सानो थिएँ। हेलो क्लास, अबै चुडेल बसिरहेको रहेछ। ओइ हेर त, कहाँ हेर है, टुई हेरिरहन्छ। ऊ देख्यौ?
बल्दो रहेछ।
हामी चाहिँ आइपुग्यौँ माइजूकोमा। कस्तो लाग्यो त बहिनी साँगु बजार अँध्यारोमा आए पनि?
एकदम राम्रो।
केही सुनिएन हौ?
हजुर?
सुन्नेन भन न मजा।
राम्रो, एकदम राम्रो।
बहिनी चाहिँ यहाँनिर आएको अरे, अनि यहाँ ढोकामा के लेखेको छ भनेर देखेछ। के लेखेछ भन त, भन न।
बेलुका होइन, बेलुका 10 बजे पछि हल्ला गर्नु अरे।
अनि?
अनि हल्ला गर्नु होइन। अनि यहाँ चाहिँ कस्तो लेखेको छ भने 10 बजेसम्म हल्ला नगर्नु होला, ए होस् अरे।
माथि लभ पनि बनाएर रहेछ।
अब कसको यहाँ के लेख्नु पर्ने अरे?
यो चाहिँ बहिनी नै हो कि क्या हो यता? बहिनी, के लेखेछ त्यहाँ चाहिँ?
हल्ला नगर्नु नगर्नु लेखिरहेछ।
त्यसो हल्ला नगरी बस है, अब कुटे खान जाउँ।
ए, साउन्ड कति साइलेन्ट हुँदो रहेछ है।
बन्दै राख न त।
आज चाहिँ बिहान बिहानै होइन, बिहान बिहानै उठेर चिसो चिसो मौसममा होइन त, म चाहिँ हिजो राति आएर केही देखेको थिएन नि त, अनि त्यही भएर अहिले हेर्दैछु। तर यहाँबाट शीतहरू झरिरहेछ, चिसो न चिसो भइरहेछ सबै। राम्रो रहेछ जस ठाउँ, मन पर्यो मलाई। हिजो राति राति आए पनि अहिले देख्न पाएँ, धेरै खुसी लाग्यो।
अब गाइज, हामी चाहिँ यता डुल्नु निस्केको है। अघि हामीलाई चाहिँ छोडेछ, अनि बसमा जाने कि ट्याक्सीले छोडेर।
ल बाटो।
यताबाट पनि छ, उताबाट।
उताबाटै जानु। अबै मेरो हात त चिसो भयो। पुलिस नि पो त अबै लुका। मनिषाको चाहिँ चिसो चिसोले यस्तो हालत भइरहेछ गाइज।
दुखी आत्मा मेरो।
के गरेको, अनुहार नधुवार्न मानेन अनि यत्रो
उसले पनि धोयो। मेरो चाहिँ कस्तो भएको छ अनुहार?
तिम्रो नि सुकिरहेछ अलिअलि त। मेरो
तर पनि हल्का।
हल्का त।
डल्लो भइरहेछ।
सेमी दिदी यही स्कुलमा पढ्नु भएको।
दिदी होइन त, हिमाल पर।
अर्को एउटा कुरा भनौँ?
के? फक्ताङलुङ।
पहिला होइन, म यहाँ ठ्याक्कै यहीँ नाचेको होला सायद जस्तो लाग्यो। यहीँ हो, ठुलै थियो नि, उहिलेदेखि यत्रै हो यो ग्राउन्ड त, बिगारेको छैन।
यत्रै ग्राउन्ड थियो। सायद फोटो नि देखिरहेको थिएँ मैले।
डुलिसक्नु अब दबाई पनि किनेर। के किनेको त्यस्तो? ल, यिनीहरूले चाहिँ जगिङ गराएर सक्ने भयो है। लु, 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 लु।
अब अहिले बिहान त्यो पढाइ हुँदैन।
वेटिङमा हो हामी चाहिँ, गाडीको वेटिङ अघि आइरहेछ। अब जाने हो, खाजा खाएर बसेको।
जानु मन लागेन?
बस्दै गरेर भन्नु।
हजुर।
जाउँ।
सिट त भेटाइन्छ।
सिट कहाँसम्म जान्छ धरान?
साथीहरू, यहाँ चाहिँ यस्तो शीत परिसकेको रहेछ है अहिलेको समयमा चाहिँ।
घाम झुल्किया छैन रहेछ।
त्यही त, हेर्नु त हिउँ परेको।
झ्याउ पोखरी आयो?
आउनु आँट्यो बहिनी।
आउनु आँट्यो?
अँ।
म चाहिँ वेटिङमा आएँ, झ्याउ पोखरी वेटिङमा।
यहाँभरि मान्छे। ओ, माथि पार्क देखिरहेछ। माथि हो, उ यहाँ बारेको छ। झ्याउ पोखरी छ है यताभित्र चाहिँ, तर देख्दैन। ऊ यहाँ माथिसम्म छ हौ, हेर त।
साथीहरू, अब हामी गुफा पोखरी फेरि जाँदैछौँ है। भ्याइन्जेलसम्म गुफा पोखरी त छिरिन्छ।
गुफा पोखरी चाहिँ अस्ति म आउनु
ओहो, बाख्रा हेर न पर।
भाकल रह्यो क्या?
बाख्रा हेर न।
सुतेको। अस्ति नै त्यो मेनजान जाँदाखेरि। यहाँ हेर्नु न अघि केले।
छोड न। फेरि टुक।
वाउ, देख्नु होला, हेर्नु होला, हेर्नु हिउँ परेको कि शीत परेको। वाउ, मेरो हात चिसोले। अनि यहाँनिर धुप बाल्दो रहेछ नि त, देखाइदेऊ न।
देखाइरहेको छु।
ए
अँ
लु
लु है,
पैसै ल्याइएन चढाउनु पर्ने। मन्दिर पनि छ, कसले भाकल राख्ने अरे? भाकल चाहिँ आफू राख्ने, पूजा चाहिँ म गर्ने।
होइन, त्यो अस्ति हामी मेनसाइमा आउँदाखेरि त्यो जाने त्यहाँ फोटो खिच्ने भन्दै थियो नि। अब एक तरिकाले त्यो मन्दिरै ए मतलब उ नै हो नि त, अनि त्यही भएर चाहिँ आएको क्या। अस्ति पाएन आउनु।
चिप्लिँदो रहेछ।
चिप्ल्यो है दिदी, झन्डै चिप्ल्यो थ्याट।
त्यही त,
ओ my God.
ध्वजाहरू
यहाँ हिमाल पनि देख्न सक्नुहुन्छ।
फोटो खिचिदिनु त।
सरर खुट्टामा पानी छिरेर जाडो हो हिङ। गुफा ए ए
जहाँ गए पनि मन मेरो हुन्छ तिमीसँगै, गइजाउँ बारीमा कान्छा फेरि पनि आऊ है त्यही चौतारीमा।
अरे
के गरी खाउला कि मरी जाउँला तिमीसँगै, गइजाउँ बारीमा कान्छा फेरि पनि आऊ है त्यही चौतारीमा। धन्यवाद भन्नु। पोखरी के भयो यो सुकेर
06 भयो मलाई।
के हो?
भयो पनि हेर न, यहाँसम्म हुनुपर्ने होइन पानी पहिला त यहाँसम्म थियो बहिनी।
तपाईँहरूलाई थाहा छ? हो दिदी, तपाईँहरूलाई थाहा छ म फर्स्टचोटि आउँदाखेरि यहाँसम्म थियो क्या पानी।
के अनि हामी झन् नहुँदा सानोमा आउँदा यहाँसम्म थियो।
तर्स्यो। दिदी चाहिँ सिधै तोङबामा हुनुहुन्छ।
अनि पहिला कस्तो मिठो बनाउनु
तोङबा सुकुटी।
कसरी भन्छ तोङबालाई?
तोङबालाई खोइ भनिहाल्छु।
मिठो रहेछ, मन परेन, मिठो छैन रहेछ।
तान्नेको
लु खाजा खाऊ अब, खाजा खानु सबैजना, अनि घरतिर जानु।
ल हालिदिनु हुन्छ
पिरो त यहीँ रहेछ।
बाटो जाने भयो।
नयाँ बाटो
तपाईँ जानुहुन्छ होला नि त अगाडि, हामी त अनि छुर्पी चाहिँ यत्रो लिनु आएको भयो है। अनि हामीलाई चाहिँ घर जानु अल्छी लागेर होइन, यहाँनिर सुन्तला खाँदै बसिरहेछौँ। बहिनी कसको बर्थडे आउनु आँटेछ अरे यहाँनिर आऊ त।
लोकमाया दिदीको
होइन मेरो त आउन, बर्थडे हो एकजनाको, आउन
नाइ खाँदैछु एकछिन।
खाँदै बर्थडे केक काटेर खुवाउन नि।
स्मेल आइरहेको छ,
कस्तो लाग्यो त अनि पाहुना पुगेर आउँदाखेरि?
एकदम रमाइलो।
कतिको धान नाच्यौ अनि?
म त भित्र नि म कति कति सोधेछु।
नाच्दै नाचेनौ? यहाँ हेरेर भन त, यहाँ हेरेर भन न, लु भन, यहाँ हेरेर भन क्यामेरामा।
म कति सोचेछु,
अँ आँखा लुकायो, हेरेर भन न।
म सोचेछु म कोहीसँग धान नाच्दिनँ, म एकदम संस्कारी छु।
मनिषा
म त नाचिनँ
अन्त यहाँ हेरेर भन न।
नाचिनँ
के नाचिन हौ?
धान
यता हेरेर भन भन्नु। यो दुईचोटि लुकाइसक्यो यसले पनि, अब लास्टचोटि छ कतिको।
धान नाचिनँ।
दिनु न एउटा चाहिँ।
लौ
लु अब भारी हेर्नु यहाँनिर हेर्नु त के गरेको यिनीहरूले।
ऊ के काट त त्यहाँ पठाइदियो।
अब
बहिनीको सोल्टीले पठाइदिएको अरे के के छ डालो सालो कालो।
लौ केक खाने।
त्यस्तै स्मेल आइरहेको छ। पल्टाएको
पर्फ्युम गरिदिएको कि झन्।
आफ्नोपट्टि आउँदैछ, आफै काट्ने हुन्छ, ठिकै हो।
के गर्नुहुन्छ तपाईँ त?
गरे पलायो। ह्याप्पी बर्थडे पूजा, तिम्रो नाममा यो केक।
साथी यता ल्याउनु त।
ल एकछिन।
नाइछा।
गुवाप। अझै गुवाप। हेर त तिम्रो लागि। लु यहाँ आऊ, यहाँ बस।
म साथीले कति धेरै टोइलेट गरेको।
यहाँ बस न बहिनी।
आफै कसले गर्छ र मलाई लाउँछ हौ अचम्म।
यहाँ बस, तिम्रो लागि गिफ्ट भन्दै थिएँ नि मैले। Happy birthday Puja, happy birthday. अब यति मायाले बनाइदियो, केक त खानुपर्छ है। आऊ। आऊ, आऊ बच्चा। ह्याप्पी बर्थडे पूजा। लु मनिषा पनि जा कुद्दै गएर।
हो त्यसरी।
आफ्नो गाउँ आइपुगेपछि त हेर चकचक सोल्टीहरूको अगाडि त पुरा इमान्दार पल्टिँदै थियो नि। ओ डालो।
मेरो डालो देखेर हाँस्नु तपाईँ?
के हो यस्तो पारा चाहिँ? यस्तो स्केटिङ खेल्ने मान्छे चाहिँ होइन।
गोबर जस्तो देखेँ क्या।
म त कस्तो चिप्ले नि।
लास्ट खेल त सलल कुदेर।
अँ, यार, आयो।
नानी, तपाईँ त आउँदा आउँदै तङ्बा बढी भयो कि के हो? तङ्बा बढी भयो कि के हो?
ला, तिम्रो कुर्तै च्यात्यो छ।
ला।
हो त।
भिडियो चाहिँ।
कति हाँस्नु तपाईँ हाँस्नु न।
स्केटिङ लभरले।
हो जस्तो लाग्यो।
यतिको स्केटिङ जानु पर्यो।
च्यात्यो त।
होइन क्या, म यसरी हेर्छु, त्यसरी त्यो नाप्छु।
अब त स्केटिङ खेल्ने कि नखेल्नु तपाईँ?
यस्तो हेऱ्यो नि कालो।
गाइस, हामी चाहिँ फाइनली गाउँ आइपुगेको है। आफ्नै गाउँ फर्की आएँ।
हेर न म चाहिँ।
बहिनी कोसेली बोकेको अवस्था खतरा तरिकाले।
पूर्वेली ठेटी म त यस्तै हो।
ल है साथीहरू, आइपुग्यो भला। थकेर उस्तै भन्नु।